आज हामीले हेर्ने विषयवस्तु रहेको छ एकदमै सजिलो, परीक्षामा सोधिरहने विषयवस्तु अक्षराङ्कन मूल्याङ्कन पद्धति है त। अक्षराङ्कन मूल्याङ्कन पद्धति भनेर हामी यहाँनिर हेर्छौँ, देख्नुहुन्छ होइन? अक्षराङ्कन मूल्याङ्कन पद्धति। अब विशेष गरी यो अक्षराङ्कन मूल्याङ्कन पद्धतिलाई हामीले जोडेर हेर्दाखेरि लेटर ग्रेडिङ सिस्टम भनेर हेर्न सक्छौँ। एलजिएस भनेर हामीले लेटर ग्रेडिङ सिस्टमलाई हामी यसमा चाहिँ जोडेर हेर्न सक्छौँ। यो लेटर ग्रेडिङ सिस्टम विशेष गरी पछिल्लो चरणमा आएको अवधारणा हो। नेपालमा कार्यान्वयन हुँदै गर्दाखेरिको अवस्था चाहिँ यो चाहिँ 70 भन्दा पछाडिको चाहिँ समयबाट चाहिँ यसको चाहिँ बढ्दो प्रयोग हुँदै आएको भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। र परीक्षामा हामीलाई यो क्षेत्रबाट प्रश्न सोद्धाखेरि अन्य कन्टेन्टभन्दा बढी यसको चाहिँ लेटर ग्रेडिङको चाहिँ एउटा टेबल छ, त्यो मापन अङ्कन गर्ने तरिकाको एउटा तालिका छ, त्यो तालिकाबाट धेरै प्रश्न सोधेको छ। ल वाउ नाइस सर, क्लास भयो त आज भन्नुभएको छ, क्लास त हुनै पर्यो त। अब यहाँनिर ध्यान दिनुहोस्, लेटर ग्रेडिङ सिस्टम अक्षराङ्कन मूल्याङ्कन पद्धति भन्दै गर्दाखेरि यसले चाहिँ के गर्छ त भन्दाखेरि अङ्कमा भन्दा बढी अक्षरबाट चाहिँ के गर्छ त स्तरीकृत गर्ने गर्दछ। अङ्कमा भन्दा अक्षरबाट मूल्याङ्कन गर्नेमा जोड। के गर्छ त भन्दाखेरि यसले चाहिँ अङ्कमा भन्दा पनि अक्षरबाट चाहिँ यसलाई चाहिँ बढी स्तरीकृत तरिकाले अङ्कन गर्ने भन्ने कुरालाई यसले यहाँनिर जोडेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अब यो अक्षराङ्कन मूल्याङ्कन पद्धतिको सुरुवातकर्ता को हुन्? सुरुवातकर्ता को हुन् भन्नुहोस् त ल। सुरुवातकर्ता को हुन्? मार्क डब्लु ड्रुम। ठिक छ, मार्क डब्लु ड्रुमले चाहिँ के गरेको हुन् त अक्षराङ्कन मूल्याङ्कन पद्धतिको सुरुवात गरेका अथवा यसको अवधारणालाई चाहिँ अगाडि ल्याएका भन्ने कुरा हामीले बुझ्नु पर्यो। यो समग्र विश्वमा भयो। अब नेपालमा पनि अक्षराङ्कन मूल्याङ्कन पद्धति लागू गर्नुपर्छ भनेर भनेको कसले त? नेपालमा अक्षराङ्कन पद्धति लागू गर्नुपर्ने, अक्षराङ्कन पद्धति लागू गर्नुपर्ने भनेर लागू गर्ने गर्नुपर्ने सर्वप्रथम सुझाव चाहिँ कसले दिएको त? सबैभन्दा सुरुमा नेपालमा चाहिँ अक्षराङ्कन मूल्याङ्कन पद्धति लागू गर्नुपर्छ भनेर सुझाव चाहिँ कसले दिएको भन्दाखेरि उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, आयोगको प्रतिवेदन 2055, आयोगको प्रतिवेदन कति त 2055ले के गर्यो भन्दाखेरि अक्षराङ्कन पद्धति चाहिँ लागू गर्नुपर्छ भनेर सर्वप्रथम चाहिँ यो कुरामा जोड दिएको भन्ने कुरा हामीले बुझ्नु पर्यो। भोलि परीक्षा प्रश्न सोध्न सक्छ, नेपालमा अक्षराङ्कन मूल्याङ्कन पद्धतिको चाहिँ सुरुवात गर्नुपर्ने अथवा यसमा जोड दिनुपर्ने भनेर सर्वप्रथम कुनले सिफारिस गरेको हो, कुनले सुझाव दिएको भन्नु तपाईँले अरू नसम्झिनुहोस्, 2055 भनेर सम्झिनु भयो भने भइहाल्यो। उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन 2055 भन्ने कुरालाई हामीले बुझ्नु पर्यो। त्यसो हो भने अब यसका केही इतिहासका कुराहरू नेपालमा कार्यान्वयन हुँदै गर्दाखेरि यसको चाहिँ अवस्था कसरी यो लागू हुँदै गयो भन्ने कुरालाई हामी थोरै जोडेर हेर्छौँ। लेख्नुहोस् नोट भनेर लेख्नुहोस्, के लेख्नुहोस् त नोट भनेर लेख्नु होला, नोट। यो सबै नेपालको परिप्रेक्ष्यमा हामी जोडेर हेर्छौँ। अब यो सुरुवात चाहिँ सुरुवात नेपालमा कहिलेबाट भयो भन्दाखेरि 2071बाट सुरु भएको प्राविधिक धारको एसएलसीबाट, प्राविधिक धारको एसएलसीबाट है। एकदम सामान्य तरिकाले बुझ्नुहोस्, सुरुवात भयो 2071 सालको चाहिँ एसएलसीबाट, त्यसपछि अब फेरि 72 सालको चाहिँ 2072 सालमा साधारण धारतर्फ लागू, साधारण धारतर्फ लागू।
यो भनेको नि एसएलसीमै है, कक्षा 10 को परीक्षालाई त्यो बेला एसएलसी भनिन्थ्यो। हो, त्यो 72 सालको साधारण धारतर्फको एसएलसीमा समेत के गरियो त? लागू गरियो। प्राविधिकमा कहिले? 2071 सालमै गरियो, कुरा सिद्धिहाल्यो। त्यसो हो भने यो सञ्चालनका लागि निर्देशिका कुन आयो भन्दाखेरि 2072मा एउटा निर्देशिका आयो। 2072 8 महिना 23 गते निर्देशिका जारी भयो, निर्देशिका जारी भएको। तर यो अहिले के भइसक्यो? खारेज भइसक्यो। यसलाई केले खारेज गर्यो भन्दाखेरि अहिलेको वर्तमान निर्देशिकाले, वर्तमान अक्षराङ्कन चाहिँ मूल्याङ्कन पद्धति अनुसार अहिलेको वर्तमान निर्देशिकाले के गर्यो त? 72को निर्देशिकालाई खारेज गर्यो। यो 4 पटकसम्म संशोधन भइसकेको थियो। अब तपाईँलाई लाग्ला सर अब हजुर त मैले भन्नुपर्छ होइन, 2071मा त भयो, 72मा त भयो, कक्षा 10मा भयो, यो कक्षा 10को कुरा हो, अनि अरू कक्षामा चाहिँ कहिले त, अरू कक्षामा कहिले भन्ने कुरालाई अब तपाईँले थोरै जोडेर लेख्नुहोस्। अब दोस्रो संशोधन हो, यसैको दोस्रो संशोधनले अब प्रश्न तपाईँलाई डाइरेक्टली सोध्यो भने यही भन्न सक्नुहुन्छ। संशोधन भन्यो भने दोस्रो संशोधन कति त भन्दाखेरि 73 12 27, 2073 12 27ले कक्षा कति कतिमा भन्यो भन्दाखेरि कक्षा 8 12मा लागू गर्ने कुरा चाहिँ कक्षा 8 12मा लागू गर्ने भनेर। ठिक छ, एकदम सामान्य तरिकाले बुझाउँदैछु है साथीहरू, यहाँ झुक्किनु पर्ने अप्ठ्यारो तरिकाले बुझ्नुपर्ने कुरा केही पनि छैन, मात्र कुरा बुझ्नु पर्यो। 71 सालमा प्राविधिक धारको एसएलसीमा सुरुवात भयो, 72 सालमा साधारण धारतर्फ सुरु भयो, 72 सालमै यो परीक्षा सञ्चालन, जस्तो 72 सालको त चैतमा परीक्षा भयो, चैतमा हुँदाखेरि 8 भनेपछि त मङ्सिर पुसतिरै चाहिँ यो के गर्यो त निर्देशिका जारी गरियो, अनि पछि यो खारेज भइसक्यो, 78ले खारेज गर्यो। तर पनि कक्षा 8 12मा लागू गर्नका लागि चाहिँ यो दोस्रो संशोधनले चाहिँ 8 12मा लागू गर्नुपर्छ भनेर उल्लेख गरेको थियो। त्यस पछाडि अब हामीसँग अहिले वर्तमान कुन निर्देशिका छ भनेर हेर्न सक्छौँ। वर्तमान निर्देशिका, लेटर ग्रेडिङ निर्देशिका है, लेटर ग्रेडिङ सिस्टमलाई चाहिँ अगाडि बढाउनको लागि भएको अहिलेको वर्तमान निर्देशिका चाहिँ कति हो त? 2018। यसको चाहिँ पुरा मिति अलिकति याद गर्नु जरुरी छ, किनभने यो अहिले कार्यान्वयनमा रहेको छ। 78 कति भन्नुहोस् त? 7 8 9 7 हो, कति भनेर कमेन्ट गर्नुहोस् त। हेलो हेलो साथीहरू, एकैछिन वेट गर्नुहोस् है। ल कति हो त? 7 8 9 7, 7 8 9 7 मा चाहिँ यो के भएको त? निर्देशिका हो। यही निर्देशिकाले के गरेको? 72को निर्देशिकालाई खारेज गरेको। त्यसो हो भने यसको पहिलो संशोधन कहिले? पहिलो संशोधन के के व्यवस्था गर्यो त्यतातिरबाट जरुरी छैन, यसको प्रश्न खासै यहाँबाट सोध्दैन, मात्र मैले तपाईँलाई जानकारीको लागि गर्न खोजेँ। यसको पहिलो संशोधन कहिले? 2078 11 18 गते भयो। दोस्रो संशोधन भन्यो भने दोस्रो संशोधन कहिले भयो भन्यो भने भर्खरै भयो, 80 वैशाख कति त? वैशाख कति गते? 80 वैशाख 2080 वैशाख 21 गते। अब ध्यान दिने हो, यही वर्तमान लेटर ग्रेडिङ निर्देशिकाले के भन्यो भन्दाखेरि कक्षा 1 देखि 12 मा लागू गर्नुपर्छ भनेर भन्यो। यसले के गर्नु पर्यो भन्दाखेरि चाहिँ कक्षा 1 12 मै लागू गर्ने, कक्षा 1 12 मा के गर्यो त? लागू गर्यो। केले भन्दाखेरि निर्देशिका 2008। कुरा क्लियर छ? सामान्य तरिकाले म तपाईँलाई जोड्न खोजेँ है, यसमा धेरै तपाईँ गहिराइमा डुबेर एकदमै त्यसरी बुझ्नुपर्ने आवश्यकता छैन, सामान्य तरिकाले बुझ्नुहोस्। हाल लेटर ग्रेडिङ निर्देशिकालाई चाहिँ व्यवस्थित बनाउनका लागि निर्देशिका जारी भएको छ। त्यो कहिले जारी भयो भन्दाखेरि 2078 9 महिना 7 गते। यो दुई पटक संशोधन भइसक्यो हो। यसैले नै के भन्यो भन्दाखेरि कक्षा 1 देखि 12 सम्म लागू गर्नुपर्ने भनेर उल्लेख गरेको हो। सुरुकोले 8 देखि 12 मात्रै भनेको थियो। यति कुरा है त। अब अहिले ग्रेड कति, पहिला ग्रेड कति भन्ने कुरा चाहिँ म थोरै लेखाइदिइहाल्छु। यो यति चाहिँ तपाईँले लेखिसक्नुहोस्, सामान्य तरिकाले बुझ्नुहोस्। यो चाहिँ बुझे पनि छुट, नबुझे पनि छुट, तर यसपछि हामीले टेबलमा लेख्छौँ, त्यो चाहिँ तपाईँले बुझ्नै पर्छ। यसपछि हामीले टेबल बनाउँछौँ, त्यो टेबलमा बनाएको कुरालाई चाहिँ तपाईँले सामान्य तरिकाले बुझ्नै पर्ने हुन्छ। सक्नुभयो? हेलो साथीहरू, फेरि उता गएर छेकियो भन्नुहुन्छ। यहाँसम्म कुराकानी क्लियर छ? सकियो भन्नुभएको छ, गुड, ल सकिएको हो भने ठिक छ। अब म तपाईँलाई थोरै यसमा चाहिँ ग्रेडको बारेमा लेखाइदिन्छु, सामान्य तरिकाले बुझ्नु होला। अब यहाँ ग्रेड भन्छ, हामी त्यसलाई जिपिए भन्छौँ होइन, ग्रेड पोइन्ट एभरेज भन्छौँ। ती कतिवटा राखेको छ भन्ने कुरा हेर्छौँ, ग्रेड कति कतिवटा थियो, कति राखियो भन्ने कुरालाई हेर्छौँ। यो अलिकति महत्त्वपूर्ण छ, ठ्याक्कै सोधिदिन सक्छ। अब एसएलसी 2071को एसएलसी हुँदाखेरि कतिवटा ग्रेड भयो, त्यसपछि 2072को एसएलसीमा अथवा त्यो 72को निर्देशिकाले भन्न खोजेको, 72को एसएलसी अथवा 72को निर्देशिकाले कति गर्यो, अनि 2078को निर्देशिकाले अथवा वर्तमानमा भन्यो भने कतिवटा भन्ने कुरा छ। यो चाहिँ के त भन्दाखेरि ग्रेड कतिवटा भन्दाखेरि कतिवटा त 6 ग्रेड, 9 ग्रेड, अहिले 8। स्तरीकृत अङ्क कतिवटा राखिएको छ, ग्रेड कति राखिएको छ भने वर्तमान चाहिँ कतिवटा त हाल भन्यो भने अथवा लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार भन्यो भने कति 8वटा, त्योभन्दा अगाडि भन्यो भने 72 सालको एसएलसी अथवा 72को निर्देशिका भन्यो भने 9वटा, 71को भन्दाखेरि कतिवटा त 6वटा। अब नेपालमा लेटर ग्रेडिङ निर्देशिका अथवा लेटर ग्रेडिङ पद्धतिबाट मूल्याङ्कन हुने क्रममा कतिवटा ग्रेडबाट सुरु गरिएको थियो भने कति ग्रेड, 6 ग्रेडबाट सुरु गरिएको, हाल कति ग्रेडको अथवा कति ग्रेडसम्म पुग्यो भने कति ग्रेड त 8 ग्रेडसम्म पुग्यो भन्ने कुरा हामीले बुझ्नु पर्यो। ठिक छ, यहाँसम्म कुराकानी ठिक छ साथीहरू? ल ओके छ भन्नुभएको छ। यहाँबाट खासै प्रश्न सोधेको छैन है। लेटर ग्रेडिङ निर्देशिकाबाट तपाईँहरूलाई प्रश्न सोद्धाखेरि यहाँबाट भन्दा पनि यसको ठ्याक्कै तालिकाबाट प्रश्न सोध्छ। लेटर ग्रेडिङको ग्रेड निर्धारण भन्ने कुरालाई हामीले यहाँनिर चाहिँ जोडेर हेर्छौँ। अरे कृष्णजी, एजुकेसन पढाइ हुँदा जिके पढाइ हुँदैन, कृष्ण कृष्णजी एजुकेसन पढाइ हुँदा जिके हुँदैन भनेर सोध्नुहुन्छ, जिके पढाइ हुँदा एजुकेसन हुँदैन भनेर सोध्नुहुन्छ, एजुकेसन र जिके पढाइको आइसिटी हुँदैन भनेर सोध्नुहुन्छ। पढाउँदै गरेको विषयवस्तु चाहिँ पहिला बुझ्नु न, पढाउँदै गरेको विषयवस्तु पहिला बुझ्नु पर्यो क्या, त्यसपछि अरू पढाइ त भइराख्छ, किन आत्तिनुहुन्छ, आत्तिनु पर्दैन है। टेबल कति साथीलाई आउँछ ल भन्नुहोस् त। अबको ग्रेड निर्धारण तालिका, ग्रेड निर्धारण तालिका कति साथीलाई आउँछ? ग्रेड निर्धारण तालिका जताबाट सोधे पनि, जताबाट सोधे पनि है, फेरि जताबाट सोधे पनि आउने साथी कति हुनुहुन्छ? नआउने साथीले पनि आउँदैन सर भन्नु त ल, विनिसाजी हात चढाउँदै हुनुहुन्छ। अरू साथीहरू आउँछ सर भन्नुहुन्छ, आउँदैन भन्नुभएको छ, आउँदैन भन्नुभएको छ। ल के भन्नुभयो भनेर कुरै बुझ्नु भएको छैन? लौ न प्रभु, के भन्ने के भनेको भन्नुहुन्छ ल, के भनेको भनेर मैले भनिदिएँ भने त सिद्धिहाल्यो। के भनेको भन्नेमै अब हामी जोडिन्छौँ। ल के भनेको अब म भन्छु ल। ठिक ठिकै आउँछ भने त ठिक ठिकै जानेर पुगेन क्या, अब ठिक ठिकै जानेर पाइएन नि त। के गर्ने साथीहरू, टेबलको लेभल मिलेन है, टेबलको लेभलै मिलेन, अब के गर्ने अब? मलाई त सजिलो छ, जताबाट पनि ठाउँ पुर्याइदिइहाल्छ होइन। ल बनाइसक्नुभयो, त्यसो भए हेर्नुहोस्, प्लस उपलब्धि प्रतिशत, त्यसपछि जिपिए स्तरीकृत अङ्क, स्तरीकृत अङ्क अनि उपलब्धि स्तर, उपलब्धि स्तर, यसको व्याख्या। टेबल यति बनाइसक्नुहोस् त। कतिवटा भन्दाखेरि 8वटा। हामीसँग ग्रेड कतिवटा छन्? 8, 1 2 3 4 5 6 7 8, 8वटा, यता चाहिँ 4वटा हुने गरेर तपाईँहरूले एउटा टेबल बनाइहाल्नुहोस् त। 8वटा ग्रेड छ नि, त्यही भएर 8वटा भयो। भर्ने तरिका हामी सिकाइहाल्छौँ। गाह्रो छ है साथीहरू, सादा कपी बोक्नु भएको छ, लाइन तान्न गाह्रो छ, स्केल खोज्दा खोज्दै भेटिँदैन। फर्स्ट पेपरको नोट बनाउँदै हुनुहुन्छ भने लाइन कपीबाटै बनाउने है। ठिक छ समर चाहिँ। फर्स्ट पेपरको नोट बनाउँदै हुनुहुन्छ भने त अब फर्स्ट पेपरको नोट बनाउने दिन पनि धेरै छैन। अब आज एक गति भइहाल्यो, अब कति 21 दिन बाँकी छ। अब नोट बनाउनु त्यस्तो धेरै टाइम त छैन, तैपनि लेख्दै गर्दाखेरि तपाईँले सादा कपीमै लेख्ने बानी गर्नुभयो भने पछि दोस्रो पेपरलाई चाहिँ सजिलो हुन्छ। बाङ्गो टिङ्गो जस्तो भयो भने यसो ताने जस्तो गर्नु न। रफलीले काम गर्छ, नोट चाहिँदैन भन्दा चाहिँ ठिक छ। ल बनाइसक्नुभयो? म यसो भर्दै गरौँ। ल अब ध्यान मतिर है, अब ध्यान मतिर। जाने पनि ठिकै छ, एकपटक हेर्नुहोस् न, जाने पनि बिग्रिएन नि त, फेरि जाँदा के बिग्रिन्छ र होइन? किनभने इक्जाममा यहाँबाट एउटा प्रश्न सोध्ने सम्भावना 99% हो। सोध्यो भने ठ्याक्कै एउटा सोध्छ र तपाईँले यो तालिकाको आइडिया नबुझ्ने हो भने झुक्किन्छ कि, त्यही भएर राम्रोसँग बुझ्नु पर्यो। त्यसो भए यहाँनिर लेखेँ मैले यो प्रतिशत भनिसकेको छु, यो के हो त भन्दाखेरि प्रतिशत हो। सबैभन्दा तल के त 35% भन्दा कम। त्यसो भए 35 भन्दा कम, 35 भन्दा कम, 35 र 100 भन्दा माथि भन्छ, 35 र 100 भन्दा माथि 40 भन्दा कम भन्छ। अब बुझ्नु है मेरो भाषा, पहिला लामो बनाउँदिनँ। 35 र 35 भन्दा कम, 40 भन्दा, सरी 35 र 100 भन्दा माथि 40 भन्दा कम। अब हामी यहाँनिर के लेख्छौँ त? 40 वा 100 भन्दा माथि 40 चाहिँ यहाँ पर्ने हो कि, यो 39 सम्म हो भन्ने बुझ्नु पर्यो। फेरि मलाई बुझ्नुहोस्, मलाई बुझ्नु है, 35 भन्दा कम भनिसके पछाडि 35 भन्दा कम भनेको 34 सम्म मात्रै हो। यो 35 आयो, 35 वा 100 भन्दा माथि 40 भन्दा कम भनेपछि 39 सम्म हो भन्ने बुझ्नु पर्यो। भन्दा कम, कम है, 40 भन्दा कम, 35 र 100 भन्दा माथि। त्यसो अब कन्सेप्ट सेम है, सेम। अब यो कम भनेर म लेख्दिनँ। 40 देखि 50, 50 देखि 60, 60 देखि 70, 70 देखि 80, 80 देखि 90, 90 भन्दा माथि भनेको त्यही 100 सम्म हो, बुझिहाल्नुहुन्छ। अब यो 90 र भनेपछि 90 कुनमा भन्दा यसमा, 90 कुनमा भन्दा यसमा, 80 कुनमा भन्दा यसमा, 70 कुनमा भन्दा यसमा। किन भन्दाखेरि एक माथि बुझ्नुहोस्, यो 40 भन्दा कम, 35 र 40 र 50 र। तर तपाईँलाई इक्जाममा यस्तो प्रश्न सोध्दैन, 80 देखि 89 आउनेलाई कुनमा पर्छ अथवा 80 देखि 90 कुनमा आउँछ, त्यसरी सोध्दैन। तपाईँलाई मात्र मैले कन्सेप्ट क्लियर गर्नु खोजेको, भन्दा कम। ठिक छ साथीहरू, यो कुरा बुझ्नुभयो? यहाँ 60 देखि 70 लेखे पनि ठ्याक्कै हो चाहिँ 60 देखि 69 मात्रै, किन 70 र 100 भन्दा माथि 80 भन्दा कम भन्छौँ क्या, बुझ्नुभयो? लेख्न त तपाईँले 35, 40, 40 देखि 50, 50 देखि 60 गरेर लेख्नु होला, भइहाल्छ। ठिक छ, यहाँसम्म क्लियर? ल कविताजी एकदम ठिक छ भन्नुहुन्छ। अरू साथीहरू के छ यहाँसम्म क्लियर? ओके छ त। ल त्यसो भए अब यो सबैभन्दा तलको केही पनि हुँदैन, सबैभन्दा तलको केही पनि हुँदैन। अब 16, अब चार चारको फरक, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40 लेख्नुहोस्। ल कति लेख्यौँ? 16, 20, 24, 28, 32, 36, 40, चार चारको डिफ्रेन्टमा लेख्यौँ है हामीले। अब पोइन्ट दिँदै जाने है, अब पोइन्ट दिँदै जाने, आफै जिपिए निस्क्यो, केही गरेको छैन। 16, 20, 24 गर्नुहोस्, सबैभन्दा माथि 40 हुन्छ, सबैभन्दा तल 16 हुन्छ, जताबाट गरे पनि 4को डिफ्रेन्ट हो। माथिबाट घटाउँदै आयो नि भयो, तलबाट बढाउँदै लग्यो नि भयो, पोइन्ट छँदैछ, बुझिहाल्नुहुन्छ। बुझ्नुभयो? स्तरीकृत अङ्क जिपिए को बारे यसलाई हामी के भन्छौँ? ग्रेड पोइन्ट एभरेज भनेर भन्छौँ। के भन्छौँ? ग्रेड पोइन्ट एभरेज, स्तरीकृत अङ्क भन्छौँ। अब यहाँनिर हेर्नुहोस्, 35 र सोभन्दा कम आउनेलाई हामीले केही पनि मानेनौँ। तपाईँले धेरै नबुझिने त्यो कन्सेप्ट चाहिँ बुझ्नु है। 16 इन्टु 4 गर्ने नि हुन्छ सर भन्दा ठिक छ, 4 गर्दै जानुहोस्, ठिक छ। निमाको क्लासमै क्लियर भएको सर तालिका बनाउनु भन्दा चाहिँ ल ठिक छ। त्यसो भए उपलब्धि स्तर भनेर हेर्छौँ। A plus A, B plus B, C plus C, अब यहाँ डी प्लस कि डी, डी प्लस कि डी, यहाँसम्म चाहिँ सजिलो। A plus A, B plus B, C plus C. अब के त डी प्लस कि डी भन्दाखेरि ध्यान दिने, यहाँ डी मात्रै हुन्छ, यहाँ एनजी हुन्छ, not graded हुन्छ। अब ध्यान दिने सर यो डी मात्रै किन, यसलाई हामीले डी प्लस किन लेखेनौँ भन्दाखेरि यहाँ 35 देखि 40 भनेको मात्र 5 को डिफ्रेन्ट आयो नि त, अरू सबैमा 10 को डिफ्रेन्ट थियो, प्लस त्यो अङ्क भन्न मिल्थ्यो, त्यो ठ्याक्कै भन्न मिल्थ्यो, C plus C, B plus B भन्न मिल्थ्यो, किन 10 को डिफ्रेन्ट थियो। तर यहाँ त कतिको डिफ्रेन्ट छ? 5 को डिफ्रेन्ट छ। 35 र सोभन्दा माथि 40 भन्दा कम छ, त्यसो हुनाले यहाँ डी प्लस लेख्न मिलेन, मात्र डी लेख्यौँ, एनजी लेख्यौँ, सकियो। ठिक छ, यो बुझ्नुभयो? केही छैन, डी प्लस भन्ने चिजै छैन भनिदिनुहोस्, सिद्धिहाल्यो। के अरे त? A plus A, B plus B, C plus C, DNG छैन, डी प्लस नै छैन भनेपछि अब अप्सनमा कहीँ जानै परेन। अब व्याख्यामा जानुहोस्। अब व्याख्यामा चाहिँ के छ भन्दाखेरि अङ्ग्रेजीमा जाउँ पहिला, त्यसपछि नेपालीमा। ओ के छ यसको सूत्र भन्नुहोस् त, यसको सूत्र के हो? यसको सूत्र के छ भन्नुहोस् त? व्याख्याको सोध्छ है साथी, टेबलबाट एउटा प्रश्न सोध्न सक्छ। ओइभिजिएसएबी, अब एनजी त छँदैछ। ओए भगवान साहब भने ल ठिक छ, OEVGSABNG, NG भनेको not graded. OEVGSABN, OEVGSABN, OEVGSABN। पहिला चाहिँ OEVGSAPIV थियो, किनभने भेरी इन्सफिसियन्टसम्म थियो, अहिले त छैन, अहिले सजिलो छ OEVGSAB। अब ध्यान दिने सर, यो OEVG को पुरा रूप के हो भन्नु भने म तपाईँलाई पुरा रूप लेखाउँदिनँ, किन भन्दाखेरि ओ भनेको जहिले पनि के छ त भन्दाखेरि आउटस्ट्यान्डिङ नै छ। इक्जाममा तपाईँलाई आउटस्ट्यान्डिङ, ओभर स्ट्यान्डिङ, त्यसै गरी चाहिँ तपाईँलाई चाहिँ अर्को केही त्यस्तो गरेर दिँदैन क्या। OEVG मध्ये अप्सन दिन्छ अथवा OSAB भनेर दिन्छ। त्यसो हुँदाखेरि तपाईँले ओ भनेको ओरेन्ज हो सर, ई भनेको इलाफेन्ट हो भन्नै पर्दैन यहाँनिर, सजिलो छ। ओ भन्ने बित्तिकै जहिले पनि आउटस्ट्यान्डिङ। तपाईँ ओ भनेको के हो भनेर नबुझिने अप्सनमा तपाईँले ओ भनेको चाहिँ ए प्लसमा पर्छ भनेर बुझेपछि कुरो सिद्धियो। भनिदिन्छु म, ओ भनेको आउटस्ट्यान्डिङ, ई भनेको एक्सिलेन्ट, भी भनेको भेरी गुड, जी भनेको गुड, एस भनेको सेटिस्फ्याक्टरी, ए भनेको चाहिँ के छ त? ए भनेको एक्सेप्टेबल, बी भनेको बेसिक, एनजी भनेको not graded. यति त म तपाईँलाई बुझाइदिन्छु, लेख्ने भए पनि लेखिदिन्छु, नोटमा दिइहाल्छु, केही फरक पर्दैन, तपाईँहरूको किताबमा पनि छ, धेरै यसमा समस्या मान्नु परेन। तर तपाईँले के चाहिँ बुझ्नु पर्यो भने जी भनेको चाहिँ कहाँ हो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। लेखिदिनु पर्छ साथीहरू, यसको पुरा रूप लेखिदिनु पर्छ, पर्दैन नि। नोट पठाइदिन्छु, आज क्लास सक्यो भोलि नै नोट पठाइदिन्छु। बी भनेको बेसिक, बी भनेको बेसिक। भोलि तपाईँले बी भनेको बेसिक, बेस्ट बल, बुक भनेर दिँदैन क्या अप्सनमा। बी भनेको बित्तिकै तपाईँले के बुझ्नु पर्यो, बी भन्ने बित्तिकै 1.6 डी, बीबाट बेसिक। नेपालीमा अब नेपाली मान्छेलाई नेपालीमा गाह्रो छ, तर सबैभन्दा सजिलो तरिकाले म तपाईँहरूलाई सिकाउँछु, म सँगसँगै तपाईँहरू अगाडि बढ्नुपर्छ, नत्र बुझ्नुहुन्न है। औ ल, ओ भनेको आउटस्ट्यान्डिङ, यो भनेको सर्वोत्तम, सर्वोत्तम, यी भनेको एक्सिलेन्ट, यो भनेको सर्वोत्तम, अति उत्तम। अब कवितै छ नि हाम्रो होइन, नेपालमा त गाह्रो छ भन्न चाहिँ छैन, नेपालीमा झन् सजिलो छ। सर्वोत्तम सिमेन्ट भने होइन नि त फेरि, सन्जुजी ठिक छ, सर्वोत्तम जगदम्बा भनेर फेरि जाने होइन, सिमेन्ट भने होइन। सर्वोत्तम, अति उत्तम, अब आउँदैन उत्तम। किन हामीलाई सामान्य नेपाली भाषामा के जान्नु पर्थ्यो भन्दाखेरि चाहिँ सर्वोत्तम, अति उत्तम, उत्तम, उत्कृष्ट भन्दै जानु पर्थ्यो, तर उत्तम आउँदैन। त्यही हो तरिका मैले सम्झेको थिएँ, तपाईँ कसरी सम्झिनुहुन्छ मलाई थाहा भएन, तर त्यसरी सम्झिँदा सजिलो हुन्छ। किनभने नत्र सर्वोत्तम, अति उत्तम, उत्तम भन्दै आउँछौँ क्या हामी, यहाँ त्यसरी मिल्दैन। सर्वोत्तम, अति उत्तम, अब आउँदैन उत्तम, उत्तम यहाँ नआएपछि कहाँ आउँछ भन्दा यहाँनिर आउँछ। त्यसो भए सर्वोत्तम, अति उत्तम, अब आउँदैन उत्तम भनेर लेख्ने, उत्तम चाहिँ तल्लोपट्टि झारिदिने, अनि फेरि भन्ने सर्वोत्तम, अति उत्तम, अब आउँदैन उत्तम, उत्तम नआएपछि के आउँछ? उत्कृष्ट आउँछ। यही हो तरिका। तपाईँ झुक्किने सर्वोत्तम ओ भनेको सर्वोत्तम भन्ने हो, तपाईँ झुक्किनुहुन्न क्या। यी भनेको पनि अति उत्तम, सर्वोत्तम अनि अति उत्तममा तपाईँ झुक्किनुहुन्न, किनभने सबैभन्दा राम्रो सर्वोत्तम, त्यसपछि अति उत्तम। अनि हाम्रो मानसिकताले भन्छ अति उत्तम पछि उत्तम, तर होइन, उत्तम भन्दा राम्रो चाहिँ उत्कृष्ट हो। यो नेपाली भाषा हो, केही फरक परेन सर। उत्तम र उत्कृष्टमा कुन राम्रो भन्नुभयो भने उत्तम राम्रो भन्न लाग्न सक्छ तपाईँलाई, तर त्यस्तो होइन, उत्कृष्ट चाहिँ राम्रो। अब भेरी गुड र गुडमा कुन राम्रो भन्दाखेरि त भेरी गुड राम्रो नि त। यहाँसम्म बुझ्नुभयो? तपाईँ झुक्किने नि यतिमा हो क्या, यही दुईटामा हो, अरूमा झुक्किनुहुन्न। के हो के हो, के आउँछ भने के आउँदैन भने के हो के हो, बुझ्नै गाह्रो छ, यो साह्रै गाह्रो यो टेबल त, बरु सब आउँछ, आइक्यू जिके आउँछ, यो टेबल आउँदैन भन्नु लाग्यो होला होइन। त्यस्तो सोच्नु भएन है साथीहरू, मलाई बुझ्नुहोस्, एक दुई पटक मसँग बोल्नुहोस्, बुझिहाल्नुहुन्छ। सर्वोत्तम, अति उत्तम, अब आउँदैन उत्तम भन्ने क्या, भन्दै जाने क्या, भन्दै जाने, कविता नै बनाइदिनुहोस् न, के फरक पर्छ। सर्वोत्तम, अति उत्तम, अब आउँदैन उत्तम, उत्तम नआएपछि के आउँछ? उत्कृष्ट आउँछ। त्यसपछि चाहिँ के आउँछ? उत्तम आउँछ। लेख्दै जाँदा ग्यापिङ हुने क्या, सर्वोत्तम, अति उत्तम, ग्याप छोड्ने, उत्तम लेख्ने अनि उत्कृष्ट लेख्ने। अब सजिलो। एस भनेको सन्तोष, एस भनेको के हो? स्याटिस्फ्याक्टरी, यो भनेको सन्तोषजनक, सन्तोषजनक मान्दै हुन्न भन्ने कुरा, सन्तोषजनक ठिकै छ भन्ने कुरा भयो। ए भनेको एक्सेप्टेबल, मान्दैनौँ भन्छौँ, यसलाई हामी के भन्छौँ? ग्राह्य भन्छौँ, ग्राह्य भन्छौँ। ठ्याक्कै तपाईँलाई नेपालीबाट पनि सोध्छ है साथीहरू, ग्राह्य भन्छौँ। बी भनेको बेसिक, यो भनेको आधारभूत हुन्छ। अन्तिममा छ अवर्गीकृत छ, अन्तिममा के छ? अवर्गीकृत छ। तपाईँ झुक्किने भनेको माथि के हो? सर्वोत्तम, अति उत्तम, अब आउँदैन उत्तम, उत्तम नआएपछि के आउँछ? उत्कृष्ट आउँछ, त्यसपछि उत्तम आउँछ, त्यसपछि सन्तोषजनक, त्यसपछि चाहिँ के छ त? ग्राह्य, त्यसपछि आधारभूत, त्यसपछि अवर्गीकृत। पुरै सिद्धिहाल्यो। यति कुरा लेख्ने, एक दुई पटक याद गर्ने। ओइभिजी एसएबिएनजी छँदैछ, A plus A, B plus B, C plus C, DNG छँदैछ। माथिबाट 40, तलबाट 16, अन्तिममा छैन, पुरै सिद्धिहाल्यो। ठिक छ साथीहरू यहाँसम्म? अब यहाँबाट तपाईँलाई झन्डै झन्डै हजारवटा क्वेसन बन्छन्। यहाँबाट कतिवटा क्वेसन बन्छन्? हजारवटा क्वेसन बन्छन्। के के भन्दा यहाँ हेर्नुहोस्, 50 र सोभन्दा माथि 60 भन्दा कम आउनेको स्तरीकृत अङ्क कति हो? 2.4। 2.4 स्तरीकृत अङ्क आउनेको उपलब्धि स्तर प्रतिशतमा कति हुन्छ? 50 देखि 60। 50 देखि 60 आउनेको उपलब्धि स्तर कति हो? C plus. C plus आउनेको उपलब्धि स्तर कति हो? 50 देखि 60। 50 देखि 60 आउनेको व्याख्या के भनेर गरिन्छ? स्याटिस्फ्याक्टरी। स्याटिस्फ्याक्टरीको 50 देखि 60 कति हो? यसको यहाँ, फेरि यसको यहाँ, यसको पनि यहाँ, यसको पनि यहाँ, यसको यहाँ, यसको यहाँ, यसको यहाँ, यसको यहाँ, ओ बा नसक्नु। कति धेरै धेरै क्या, जुनलाई जुन पनि भनिदिन सक्छ, तनावै लिने होइन क्या, यत्रो धेरै कन्ठ गरेर सक्ने नै होइन। इक्जाममा क्वेसन सोध्छ, टेबलको कन्सेप्ट याद गर्ने, क्वेसनको पछाडि सानो रफ गर्ने, बनाइहाल्ने। प्रश्न कसरी सोध्छ भन्दाखेरि 40 देखि 50 आउनेको स्तरीकृत अङ्क कति भन्छ। अब तलबाट गएर खाली छोडेर 16 20 भनेर गए पनि भयो। सबैभन्दा सजिलो यसको इन्टु 4 गर्नुहोस्। 5 चौको 20, 2.0, 4 चौको 16, 4.4 को भनेपछि 4.4 चौको कति भयो?
4 चौको कति हो भन्नुहोस् त? ए प्रभु गुणान भन्नु न, के भने होला भन्नु होला। सजिलो 16, 4 चौको 16 1.6, 5 चौको 20 2.0, 6 चौको 24 2.4। अब ए अन्तिमकोमा मिल्दैन, अन्तिमको 40 भइहाल्यो, सिद्धिहाल्यो कुरा। ए 9 चौको 36 3.6। अब माथिको सबैभन्दा माथिको 40 छ, तलको केही पनि छैन, सिद्धिहाल्यो त। ठिक छ। ल 16 हुने कतिमा इन्टु 4 गरिदिने, सिद्धिहाल्यो। 5 चौको 20 2.0 है। तपाईँले भोलि प्रश्न सोध्यो 70देखि 80 हुनेको स्तरीकृत अङ्क कति हुन्छ भन्यो भने तपाईँले टेबल बनाउनै पर्दैन, किन 8 चौको 32 3.2। यसरी बुझ्ने है त। अब यताबाट सोधेको त्यही अनुसार नै मिलाउनै भइहाल्यो। अनि जताबाट प्रश्न सोध्यो तपाईँले टेबल बनाउन थाल्ने। प्रश्न सोध्छ तपाईँलाई 2.8 आउनेको उपलब्धि स्तर कति भन्छ, तपाईँले अब 40 36 32 28 लेख्ने, A plus A B plus B B लेख्ने आइहाल्छ। कुरो बुझ्नुभयो मैले भनेको? म प्रश्न दिन्छु है एउटा। माथिकोलाई त कन्ठै गर्नु पर्दैन, सबैभन्दा माथि भनेको 40 छ, अब 10 चौको गरेर भइहाल्यो। ल त्यसो भए 70देखि 80को जिपिए कति? सामान्य तरिकाले सर बुझिएन भन्नुभएको छ मिनाजीले, नबुझे अब हेर्नुहोस् अप्सन छ। मिनाजी यहाँ हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस्। 70देखि 80 भन्यौँ, यो 80 आइसकेपछि 8 चौको 32, 8 चौको 32, 3.2। ए कहाँ छ 3.2? अप्सन सी हाम्रो के भयो त? सही उत्तर भयो। एउटा यो भयो। अब उपलब्धि स्तर भनियो के को? 70देखि 80को उपलब्धि स्तर भने पनि 3.2 को उपलब्धि स्तर भने पनि एउटै हो। उपलब्धि स्तर भनेको के भन्दाखेरि A plus A B plus B त्यही त हो। त्यसो हो भनेदेखि यसको उत्तर के हो त? A plus A B plus B कुन हो त? ल अब यहाँ हेर्ने के गर्ने भन्दाखेरि सबैभन्दा पहिला टेबल बनाउने। के बनाउने? टेबल बनाउने। 70देखि 80 भनेको छ कि यो भनेको छ? त्यसो भए अब 90 भन्दा माथि, 70देखि 80, 80देखि 90 चाहियो नि त, 80देखि 90, त्यसपछि अब 80देखि 90 आएपछि 70देखि 80, 60देखि 70, 70देखि 80, 80देखि 90। अब यति भएर पुगिहाल्यो त, किन 70देखि 80 भनेको छ? योभन्दा मुनि पनि जानु जरुरी छैन। त्यसो भए A plus A B plus भनेपछि हाम्रो के रहेछ त उत्तर? बी प्लस रहेछ। अब 3.2बाट जानुहुन्छ भने सजिलो छ, 40 36 32, ए 32को लाइनमा यो आयो सिद्धो। अब यसमा तपाईँले व्याख्या सोध्यो, व्याख्या सोध्यो भने पनि ओइभिजी यति नै सोध्छ। त्यसो हो भने अब सम्झिँदै जाने ओइभी, ए त्यसो भए भेरी गुड रहेछ, भेरी गुड रहेछ। अब फेरि सम्झिने, अब सर्वोत्तम, सर्वोत्तम, अति उत्तम, अब आउँदैन उत्तम, उत्तम यतातिर आउँछ, त्यसो भए यहाँ के आउँछ? उत्कृष्ट आउँछ। त्यसो भए ए भेरी गुड भनेको के रहेछ त? उत्कृष्ट पनि रहेछ। त्यसरी सम्झिने। अब तपाईँको आधी छ भने माथिबाट आउँदा नि भयो, तलबाट नजिक छ भने तलबाट आउने। जस्तो तपाईँलाई 40देखि 50 भन्छ भने तलबाट आउन सजिलो भयो, अब 60देखि 70 भन्छ भने माथिबाट आउन सजिलो भयो। जताबाट सजिलो हुन्छ तपाईँले त्यतिबाट के बनाउने त? टेबल बनाउने, युज गर्ने। अब 70देखि 80, अब 90देखि 100 भन्यो अथवा 80देखि 90 भन्यो भने 9 चौको जति आउँछ यो तपाईँलाई प्रतिशतमा इन्टु 4 गर्ने बित्तिकै पुगिहाल्यो। 70 7 चौको 28 2.8 हुन्छ, बुझिहाल्नुहुन्छ। बुझ्नुभयो मिनाजी? ल thank you sir भन्नुहुन्छ, पक्कै पनि बुझेरै होला। सजिलो छ है। अब तपाईँले टेबल चाहिँ बनाउने क्या, सर्वोत्तम, अति उत्तम, अब आउँदैन उत्तम, उत्तम नआएपछि के आउँछ? उत्कृष्ट आउँछ। त्यसो भने यस भनेको सेटिस्फ्याक्टरी, त्यो भनेको सन्तोषजनक भयो, त्यसपछि ग्राह्य भयो। सिम्पल तरिकाले जाने। टेबल बनाउँदा पुरै बनाउने होइन, टेबल बनाउँदा पुरै बनाउने नै होइन।
टेबल पुरै बनाउने होइन, टेबल सानो बनाउने। किन भन्दाखेरि तपाईँलाई पुरै जरुरी छैन, जहाँ हाम्रो एन्सर मिट हुन्छ त्यहाँनिर लाइन तान्दै सिद्धिहाल्यो नि। ल आज नेपाली नै बुझियो भन्नुभएको छ, बुझ्नु पऱ्यो नि। तपाईँलाई नेपालीमा नि सोध्छ, यो टेबलबाट छ नि साथी, अस्ति प्रासमा नेपालीबाट प्रश्न सोध्यो, अस्ति प्रासमा नेपालीबाट सोध्यो, अनि तपाईँहरूले अङ्ग्रेजीमा मात्रै पढ्दाखेरि नेपालीमा ठ्याक्कै झुकिन्छ, त्यही अति उत्तम र उत्कृष्टमै झुक्किनुहुन्छ, उत्तम अति उत्तम उत्कृष्ट त्यसैमा झुक्किनुहुन्छ। अब झुक्किनु भएन। रफ त क्वेसनमा गर्ने नि साथी, रफ पेपर घरबाट लान दिँदैन, क्वेसनको साइडमा सानो रफ गर्ने, टेबल बनाउने यत्रो यत्रो ढ्याप्रो ढ्याप्रो बनाउने होइन, सानो टेबल बनाउने सजिलो छ त, के गाह्रो छ त? ए यसो गर्ने 4.0 3.6 गरेर तपाईँको 2.8 2.4 गर्ने, A plus A B plus B O E V G। हामीलाई पुरै बनाउनु पर्दैन क्या, पुरै बनाउनै पर्दैन। किन हाम्रो यहाँ 2.4 भन्छ भने यसमै आएर मिट भइसक्छ त, अब अरू बनाउनै जरुरी छैन। नेपालीमा भुलिन्छु म भन्नुभएको छ। नियमको कुरा नगर्नु न यहाँ साथी, प्रवेश पत्रमा चाहिँ क्वेसनमा लेख्न नदिने भनेको, अनि के अनि गार्डलाई देखाइ देखाइकन अँ भनेर पुरै यसरी यसरी लेखेर देखाउने हो र। साथीहरूको कुरा सुनेर मलाई बडो हाँसो उठ्छ कि। प्रवेश पत्रमा भन्यो होला, प्रश्न पत्रमा काहीँ कतै केरमेट नगर्नु भन्यो होला। शिक्षक सेवा आएको क्वेसन घरै ल्याउन दिन्छ, लोकसेवाको भए पनि घर ल्याउन नदिए पनि उता लान दिन्छ। अनि गार्डलाई बोलाइ बोलाइकन अँ गार्ड दाइ, त्यो बसेको त्यहाँको त्यो गार्ड बसेको हुन्छ नि स्कुलको सर अथवा म्याडम, अँ सर म चाहिँ यहाँ रफ गर्दैछु यहाँ हेर्नु त भनेर देखाएर गर्ने हो र, पुरै त हल्ला गरेर लेख्ने हो र भने। अनि रफ भनेको नि यत्रो यत्रो ए प्लस ए भनेर अनि पुरै यत्रो लेख्ने हो र। बुझ्नु न, बुझ्ने क्या, त्यो क्वेसनमा रफ गर्ने, सानो रफ गर्ने। साथीहरूले पहिला पहिला चिट चोर्नु भएको रहेनछ, अलिअलि चिट चोरे भए यस्ता कुरा सिकिन्थ्यो क्या। त्यो कला पनि चाहिन्छ, सानो अक्षरमा धेरै कुरा अटाउने हो, त्यस्तो भयो भने रफ गर्न सजिलो हुन्छ। A plus A, B plus B, C plus C, सर्वोत्तम अत्युत्तम आउँदैन उत्तम हो, त्यसरी गर्ने। चिट पनि यत्रो यत्रो अक्षरमा लेख्नुहुन्थ्यो, फन्ट 18-20 राखेर, त्यस्तो हुँदैन। अनि क्वेसनमा दिँदैन भनेर हातमा रफ गरेर नि हुँदैन, डेस्क बेन्चमा रफ गरेर हुँदैन, रफ कपी लानु दिँदैन, रफ कहाँ गर्ने, क्वेसनमा गर्ने, कुरा सिद्धियो। चिट नचोरेन, अब चाहिँ चिट चोर्ने। के चिट चोर्ने भन्दाखेरि क्वेसनमा सानो अक्षरमा रफ गर्न चिट चोर्ने। ल बिनिसाजी, मैले चिटिङ गर्नु भने होइन नि त, क्वेसनकोमा रफ गर्नलाई चिटिङ भनिँदैन, त्यस्तो गर्न सकिन्छ। ल सानो सानो अक्षरमा चाहिँ टक्क गर्ने भइहाल्छ। कहाँ चोर्नु, चिट चोर्ने भन्ने बित्तिकै पुरै भुइँचालो जाने हो। अनि चिट चोर्न कहाँ सजिलो छ, चिट चोर्न भन्दा बरु पढ्न सजिलो भनेर पढ्न थालियो। ल अब मैले यति भन्ने, रफ गर्न दिन्छ, रफ गर्न दिन्छ, जताबाट भए पनि मिलाएर रफ गर्ने। अनि यस्तो प्रश्न सोद्धाखेरि ठ्याक्क ओभर कन्फिडेन्ट भएर ड्याङ्गै टिक लाउने होइन है साथी। यो टेबलले एकदम भ्रममा पार्छ, म पनि झुक्किया छु यो। किन भन्दाखेरि इक्जाममा टाइम पुग्दैन, हुन त शिक्षक सेवा आयोगमा त तुलनात्मक रूपमा समय पुग्छ, प्रासतिर अरू लोकसेवातिर चाहिँ समय कम हुन्छ, किनभने 45 मिनट हुन्छ, हामीलाई 1 घन्टा छ। तैपनि परीक्षाको बेला समय कता कता नपुगे जस्तो हुँदाखेरि तपाईँले चाहिँ ओहो ल 3.4 ल यसको यो भनेर ट्याङ्गै लगाइदिने होइन, कहिलेकाहीँ तलमाथि अलिकति हुनसक्छ, इक्जामको लागि स्ट्रेस हुन्छ, अलिअलि डर लागेको हुन्छ। त्यो हुँदाखेरि यदि यो टेबलबाट सोधेछ भने एकपटक सानो रफ गर्ने, 100% स्योर हुने अनि मात्रै लगाउने। जस्तो तपाईँले पढेकोमा अरू हो भने नेपालमा कतिवटा वडा छन् भन्ने तरिकाले प्रश्न सोधेपछि प्रदेश नम्बर 1 को ठुलो जिल्ला कुन सानो जिल्ला कुन भनेर सोध्यो भनेदेखि अथवा शिक्षाको कुनै परिभाषा सोधेर यो कसको भनेर ड्याङ्गै टिक लगाइदिए पाउँछ, मिल्छ। तर यो टेबलबाट सोधेको प्रश्नमा चाहिँ किनभने तपाईँ पनि 8वटा ग्रेड छन्, यता र उता छ, त्यो हुँदा तपाईँ झुक्किन सक्नुहुन्छ। अलिकति त्यहाँनिर चाहिँ रफ गरेर एकदम कन्फर्म भएर मात्र लगाउनुहोस् है साथी। र प्रश्न सोद्धा तपाईँले एउटा मात्रै सोध्दैन, प्रश्न सोद्धा एउटा मात्रै सामान्य तरिकाले सोध्दैन, दुईटा सोध्छ, कि व्याख्या कि उपलब्धि स्तर कि प्रतिशत कि उपलब्धि स्तर हो, त्यसरी सोध्छ। त्यस्ता प्रश्न सोद्धाखेरि तपाईँले ठ्याक्कै एउटैमा नजोडिनु। यति कुरा मैले भने तपाईँहरूलाई। अब आइक्यूमा पनि सानो सानो रफ गर्न पाइहाल्नुहुन्छ, त्यस्तो गाह्रो भयङ्करै नसकिने खालको आइक्यू पनि सोध्दैन, सामान्य तरिकाकै सोध्छ। तपाईँहरूले हामीले जानेको वर्ड पावरहरूबाट त्यसै गरी सेरिजहरूबाट त्यसै गरी सोध्छ, सामान्य तरिकाले हामीले मिलाउन सक्छौँ।
पुगिहाल्छ। ल, यति कुरा भने मैले। अब हामी अलिकति क्वेसन एन्सर गर्छौँ। कस्तो प्रश्न सोधेको छ इक्जाममा ठ्याक्कै तपाईँले बुझ्न सक्नुहुन्छ। अब एन्सर नोट गरेर गर्नुहुन्छ कि रफ गरेर गर्नुहुन्छ कि कसरी गर्नुहुन्छ, एन्सर चाहिँ अब कमेन्ट गर्नु पर्यो। रेडी हो साथीहरू? सुमनजी, यो लेटर ग्रेडिङ सिस्टमबाट जति सुकै उस्तै सोधे पनि हामीलाई चिन्ता छैन। अप्सनै नहेरिकन पहिला टेबल बनाउने, एन्सर निकाल्ने अनि अप्सन हेर्ने। ल, त्यसो भने लेटर ग्रेडिङ सिस्टमको र हिजोको निरन्तर विद्यार्थी मूल्याङ्कनबाट केही प्रश्नहरू छन्, आज हामी प्रश्न हेर्छौँ। ल, फटाफट साथीहरूले कमेन्ट गर्नुहोला। विद्यालय तहको अक्षरात्मक मूल्याङ्कन पद्धतिमा ए को अर्थ के हो? यति मात्रै हो, अरू केही पढाएको छैन मैले। यो मधेस प्रासमा सोधेको प्रश्न हो। ओइभिजी मध्ये कुन भन्न खोजेको हो क्या? त्यो भी भनेको भेरी गुड, ओ भनेको आउटस्ट्यान्डिङ, ई भनेको एक्सिलेन्स, जी भनेको गुड। अब सम्झिने A, A plus A, O E, E भनेको के हो? एक्सिलेन्स। त्यसरी सम्झिने साथीहरू। बी भन्दै हुनुहुन्छ, को साथीको बी भन्ने? मनिषाजी कहाँबाट बी भन्दै हुनुहुन्छ? अब म के भन्ने? ए प्लस ए के झुक्किन्छ त भने यसमा? ए प्लस ए ओ ई, यहाँ ई भनेको ठाउँमा यहाँ कहीँ एक्सिलेन्सको ठाउँमा तपाईँलाई चाहिँ एक्सपिरियन्स भनेर आएको छ र छैन नि, झुक्किने ठाउँै छैन। O E A plus A, A plus A O E, E भनेको एक्सिलेन्स, सिद्धि। पुरा सिम्पल छ साथीहरू, प्रश्न सोधेको हो, यो मधेस प्रासमा सोधेको है। अब ध्यान दिने, यही प्रश्न फेरि यसैको अर्को रूप भन्छु म। ए प्लस जस्तो चाहिँ कसरी लाग्छ त भने त ए हो, राम्रोसँग हेर्ने। अक्षरात्मक मूल्याङ्कन पद्धतिमा उपलब्धि स्तर ए को स्तरीकृत अङ्क कति हुन्छ? यो निमावि लाइसेन्स 80 मा सोधेको प्रश्न। सेम ए प्लस ए ओ ई, त्यसो भए 40 अनि कति? 36। ठिक छ, 40 अनि कति त? 36। ठिक छ, ल सी भयो, के गर्नै पर्दैन। ए प्लस ए, एमा छ भनेपछि माथिबाट आउने बित्तिकै ट्याक्कै मिलिहाल्यो। ल, यो प्रश्न चाहिँ मावि लाइसेन्समा सोधेको प्रश्न। लेटर ग्रेडिङ निर्देशिका 78 पहिलो संशोधन जुन भने पनि एउटै छ। अवर्गीकृत र सर्वोत्तमलाई जनाउन प्रयोगमा ल्याइएको उपलब्धि स्तर कुन चाहिँ हो? अब सम्झिनुहोस्, अवर्गीकृत भनेको नन ग्रेड अथवा not grade भन्छौँ, सबैभन्दा तलको। सर्वोत्तम भनेको ओभर के छ हाम्रो आउटस्ट्यान्डिङ, सबैभन्दा माथिको। त्यसो भए सबैभन्दा माथिको र सबैभन्दा तलको कति हो? अब ध्यान दिने, 30 भन्ने त हुँदै हुँदैन, 30 भन्ने हुँदैन, 30 भन्ने हुँदैन, सिद्धियो, 30 भन्ने हुँदै हुँदैन। अब कति छ? 35। 35 भन्दा कम हो कि 35 र सो भन्दा कम हो? तलको के हो? 35 र सो भन्दा कम हो कि 35 भन्दा कम? अनि 90 को 90 भन्दा माथि हो कि 90 र सो भन्दा माथि? मैले अघि बोलेको कुरामा ध्यान दिने। मैले अघि नै के भनेको छु? सबैभन्दा तलको सबैभन्दा माथिको भनेको त्यो भन्दा कम हुन्छ, 35 भन्दा कम हुन्छ तलको। 35 भन्दा कम भनिसकेपछि बी हुने कुरै भएन नि। अप्सन ए नझुक्किने है साथी, हो 90 र सो भन्दा माथि क्या, 90 भन्दा माथि भन्न मिल्दैन, किन भन्दाखेरि 90 भन्दा माथि भन्यो भनेदेखि 90 पर्दैन। मैले अघि बोलेको त्यत्रो तपाईँलाई यहाँनिर सुरुमा यो यस्तो यो यस्तो भने नि त ठिक छ। 35 र 90 तपाईँलाई याद भयो, तर यहाँ ए र बीमा झुक्किनु हो नि त। 35 भन्दा कम हो क्या अघि नै, 35 र सो भन्दा कम होइन, 35 र सो भन्दा माथि क्या। जति माथि जान्छौँ त्योभन्दा माथि, त्योभन्दा माथि, त्योभन्दा माथि हो।
म भोलि नोट पठाइदिन्छु, राम्रोसँग हेर्नु होला। ल, जिपिए को पुरा रूप के हो? Gross point achievement, grade point average, good perform achievement, grade point assessment. Anjuji D भन्दै हुनुहुन्छ, ग्रेड पोइन्ट एसेसमेन्ट हो र? ल, ए भन्दै हुनुहुन्छ त ग्रस पोइन्ट हो। झुक्किन्छ क्या आँखा ध्यान दिने पुष्पजी, ए हुँदैन क्या, ग्रस हुन्छ कहीँ हुँदैन, ग्रेड हुन्छ क्या, ग्रेड हामीले ग्रेड भनिसक्यौँ त, अप्सन बी। सी भन्दै हुनुहुन्छ एकजना साथी, लौ न, ग्रेड पोइन्ट एभरेज है त। हाल लेटर ग्रेडिङ निर्देशिकामा कतिवटा ग्रेडको व्यवस्था गरिएको छ? 6, 7, 8, 9। अहिले वर्तमान लेटर ग्रेडिङ निर्देशिका भनेको 2078 कतिवटा चाहिँ ग्रेडको व्यवस्था गरिएको छ भन्दाखेरि 6, 7, 8, 9 कतिवटा? अप्सन सी 8वटा। हिजो हामीले पढेको निमावि 78 मा सोधेको प्रश्न छ, प्रश्न नम्बर 6। कुनै एकका कक्षा 1 को भनेको छ, अब यो कक्षा 1, 2, 3 जति भने पनि एउटै हो है, किनभने 1 3 मा पूर्ण रूपमा निरन्तर विद्यार्थी मूल्याङ्कन छ। कक्षा 1 का कुनै विद्यार्थीको सिकाइ उपलब्धिको उपलब्धि स्तरलाई रेटिङ गरी अभिलेखमा 3 जनाइएको छ भने त्यसको व्याख्या कुन हो? 3 जनाइएको छ, 4, 3, 2, 1। 4, 3, 2, 1 थियो, त्यसको सूत्र के थियो? 4, 3, 2, 1 को सूत्र के हो भन्नुहोस् त? कमजोर, सामान्य होइन? ल अब यहाँ हेर्नुहोस्, कमजोर, सामान्य, राम्रो गरेर गएको थियो। अब यहाँ हेर्नुहोस्, कमजोर भनेको मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको, सामान्य भनेको मुख्य सिकाइ उपलब्धि चाहिँ आंशिक रूपमा हासिल हो। अब यहीँ तपाईँ झुक्किनुहुन्छ, मुख्य सिकाइ उपलब्धि हासिल नगरेको त सबैभन्दा के भयो त? कमजोर। मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको सबैभन्दा कमजोर, मुख्य सिकाइ उपलब्धि हासिल गरेको सबैभन्दा उच्च। अब बी र सीमा कुन भन्ने कुरा हो नि त। बी र सीमा कुन भनेपछि 3 जनाको छ भनेपछि त 3 भनेको त 4 नराम्रो हो कि राम्रो हो? हिजोकोमा यहाँ ध्यान दिने। ल 4 के हो त? 4 त राम्रो हो। त्यसो भने अब 4, 3, 2, 1 हुँदै गएको छ। यसको उत्तर के भयो त? अप्सन सी, मुख्य सिकाइ उपलब्धि धेरै जसो हासिल गरेको, धेरै जसो हासिल गरेको है। अब आंशिक रूपमा भन्नेतिर जानु भएन। क्लियर हुनुहुन्छ यो 6मा? प्रश्न नम्बर 6मा क्लियर हुनुहुन्छ साथीहरू? ल यो इक्जाममा सोधेको प्रश्न हो। धेरै जसो भन्ने बित्तिकै मैले हिजो त्यही भनेको थिएँ नि त, हासिल गर्न नसकेको, आंशिक, धेरै जसो, मुख्य नै प्राप्त गरेको। ल गुड। ल हिजो त्यही धेरै जसो भनेर हामीले याद गरेका छौँ नि, त्यो धेरै जसो भनेको चाहिँ प्राप्त गरेको। ल 7 नम्बर, हिजो पढ्न नभ्याउनु भएको साथीले रेकर्डेड क्लास हेर्ने है, रेकर्डेड क्लास छ। निरन्तर विद्यार्थी मूल्याङ्कन कस्तो प्रकारको मूल्याङ्कन पद्धति हो? यो मधेस प्रास 79 सोधेको प्रश्न हो। यो प्रारम्भिक मूल्याङ्कनमा पर्छ कि निदानात्मकमा पर्छ कि निर्णयात्मकमा पर्छ कि निर्माणात्मकमा पर्छ? एबिसिडी कुन? ल सी भन्दै हुनुहुन्छ एकजना साथी, सी भन्ने साथी को बी भन्दै हुनुहुन्छ। ल अब म सकिनँ, कहाँ जाउँ, कहीँ पनि जान्नु। अप्सन डी हो। निर्माणात्मक मूल्याङ्कनको विशिष्ट स्वरूप भनेर हिजो लेख्या होइन हामीले। ल के भन्ने, कहिलेकाहीँ टाइप मिस्टेक भएदेखि त म के भन्दिनँ, तर बिगार्न पाइएन। निरन्तर विद्यार्थी मूल्याङ्कनको प्रभावकारी कार्यान्वयनको उपयुक्त विधि तलको मध्ये कुन चाहिँ हो?
अथवा निरन्तर विद्यार्थी मूल्याङ्कन किन चाहिन्छ भन्न खोजेको, निरन्तर विद्यार्थी मूल्याङ्कन किन चाहिन्छ मात्रै भन्न खोजेको यो प्रश्नले। कक्षा शिक्षण मार्फत विविध रणनीति उपयोग गरी विद्यार्थीको मूल्याङ्कन, सुरु र अन्तिममा मूल्याङ्कन, वस्तुगत र विषयगतको आधारमा परीक्षा स्तरीकृत। अब यहाँ स्तरीकृत मात्रै भन्ने कुरै भएन। कहाँ गयो स्लाइड? स्लाइड देख्नु भएको छ साथीहरू? देख्नु भएको छैन होला, एकछिन पाउनु। अब देखियो होला। प्रश्न नम्बर 8 को हामी हेर्दैछौँ। ल अब देखियो। प्रश्न नम्बर 8 को उत्तर हुन्छ अप्सन ए। किनभने सुरु र अन्तिममा गर्ने भन्ने हुँदैन, विषयगत र वस्तुगत मात्रै भन्ने हुँदैन, स्तरीकृत भन्ने त कुरै भएन निरन्तर विद्यार्थी मूल्याङ्कन। 9, यो अस्ति कोशी प्रासमा सोधेको प्रश्न, कोशी प्रासमा सोधेको प्रश्न अस्ति भर्खर। बी प्लस आउनेको स्तरीकृत अङ्क र उपलब्धि स्तरमा व्याख्या कुन हो? के भन्यो? बी प्लस, सजिलो छ त। A plus A B plus भनेको तेस्रो, सम्झिनुहोस् न। अब नोट गर्ने, रफ गरे नि भयो। A plus A B plus, त्योभन्दा मुनि जानु परेन, तेस्रो रहेछ। तेस्रो हो भनेदेखि माथिबाट कति? 40, 36, कति हुन्छ? 32। त्यसो भए 3.2 रहेछ। सी र डीमा एउटा। अब सर्वोत्तम, अति उत्तम, अब आउँदैन उत्तम, ध्यान दिने है साथी, तेस्रो हो नि त। सर्वोत्तम, अति उत्तम, अब आउँदैन उत्तम, उत्तम नआएपछि के आउँछ? उत्कृष्ट आउँछ। त्यसो भए हाम्रो उत्तर के हुन्छ? अप्सन डी हुन्छ। बुझ्नुभयो तरिका? नेपालीमा सोधे पनि अब चिन्ता छैन क्या, किन भन्दा यसले उत्तम र उत्कृष्टमा झुक्क्याउन खोज्या हो नि त हामीलाई त। उत्तम विदेश गएको छ भन्दा चाहिँ 3.2मा मात्रै विदेश जाने हो, सरी 3.2मा मात्रै विदेश जाने हो, त्यसपछि जाँदैन। 2.8मा फेरि विदेशबाट आउँछ। ल अन्जुजीले बल्ल बुझ्नुभयो, बुझ्नुभयो? यसै गरी सोध्छ है साथी, अस्ति प्रासमा सोधेको प्रश्न हो। झुक्कियो नि सर भनेर चाहिँ झुक्क्याउने नै यसै गरी, तर अब झुक्किनु भएन, किनभने मैले भनिसकेँ त सर्वोत्तम, अति उत्तम, अब आउँदैन उत्तम, आउँदैन उत्तम, उत्तम नआएपछि के आउँछ? उत्कृष्ट आउँछ। सिद्धिगयो त कुरो। प्रश्न बनाउने मान्छेले पनि त्यस्तै सोध्छ क्या, ओहो ल यिनीहरूलाई त झुक्क्याइदिनु पर्यो। अब यहाँ सर्वोत्तम राखेको भए कोही झुक्किन्थ्यो? अवर्गीकृत भनेर राखेको भए कोही झुक्किन्थ्यो? झुक्किने कुरै थिएन। हामी केमा झुक्किन्थ्यौँ भन्दाखेरि मात्र केमा झुक्किन्थ्यौँ? हामी त्यो उत्कृष्ट र उत्तममै झुक्किन्यौँ। त्यसो हुँदाखेरि सर्वोत्तम, अति उत्तम, अब आउँदैन उत्तम भनेपछि यो मिलिहाल्छ, यसमा समस्या भएन। प्रश्न नम्बर 10। बुझ्नेले पढे पढे झैँ सम्झिने, सर्वोत्तम, अति उत्तम, उत्कृष्ट। ठिक छ, जसरी सम्झिनु भयो। तेस्रो उत्कृष्ट आउँछ भनेर भन्दाखेरि हाम्रो दिमागले चाहिँ कहिलेकाहीँ फेरि उत्तम नै सम्झिन्छ क्या, त्यही भएर कविताको तरिकाले गएपछि भइहाल्छ, बुझिहाल्नु पर्छ। प्रश्न नम्बर 10 हेर्छौँ हामी। माध्यमिक तहको पाठ्यक्रम 78 अनुसार आन्तरिक मूल्याङ्कनको उद्देश्य कुन हो? यो अस्ति भर्खर सङ्घीय प्रयासमा सोधेको प्रश्न हो। तपाईँले यो नपढे पनि मिलाउनुहुन्छ क्या, किनभने यस्ता खालका प्रश्न जस्तो पनि घुमाएर सोधिदिन सक्छ। तपाईँलाई मैले पढाएको छुइनँ, मैले तपाईँलाई माध्यमिक तहको पाठ्यक्रम 78ले आन्तरिक मूल्याङ्कनको उद्देश्य यो छ भनेर मैले भनेको छुइनँ, तर तपाईँले यसको उत्तर मिलाउनुहुन्छ क्या। मलाई थाहा छ धेरै साथीको उत्तर मिलेको छ। 100% ए भन्ने साथीहरू यहाँ धेरै भेटिसकेँ मैले, 100% ए भन्ने साथी धेरै भेटिसकेँ। किन भन्दाखेरि कक्षामा सक्रिय बनाउनलाई आन्तरिक मूल्याङ्कन गर्ने हो र? होइन नि त। सक्रिय पनि हुन सक्छ, तर विशेष गरी चाहिँ सिकाइको स्तरमै सुधार गर्नका लागि चाहिँ के गर्ने हो त? आन्तरिक मूल्याङ्कन गर्ने हो। अरू भनेका पनि हुन्, तर मुख्य चाहिँ अप्सन ए। ठिक छ, 10वटा प्रश्न हामीले गऱ्यौँ आज। जहाँसम्म प्रश्न यति नै होला। कति मिलाउनु भयो साथीहरूले? 10 प्रश्नमा कति मिलाउनु भयो साथीहरूले?